आज चाहिँ आफ्नै बारीको खुद आफैले रोपेर चाहिँ ट्याक्क उमारेको यो रायोको साग चाहिँ आज सुँगुरको मासुसँग चाहिँ नेपाली दोकानमा लिएको छ अरे, म लिनु जान्छु। गएर आएर चाहिँ ठ्याक्कसँगले मजाले एकदम चमाचम ब्युटिफुल पाराले चाहिँ आज
कति राम्रो थियो होला हौ बनिएको।
बुहारी र सुजाता टिपिराख्नु भएको छ साग। अब म गएर मासु लिएर आउँछु अनि ठ्याक्कसँगले पकाएर मजाले खाने हो। त्यति राम्रो त भएको छैन साग, तरै पनि यसो चाहिँ आफ्नै बारीमा फलाएको साग पहिलो चोटि खाइँदैछ।
तर उयो चाहिँ डन्ठा चाहिँ मोटो।
ढाकाको टोपी मम्मी चाहिँ कोदोको ढेँडो दही।
खाइयो है ढेँडो भात दहीसँग, अरू सब्जी मन पर्दैन। खाइयो बाँचुन्जेलसम्म खाने हो, के के खानु मन पर्छ त्यही त्यही।
ल ताजा यो चाहिँ एकदम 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 अर्ग्यानिक यो बस्तीको सुँगुर टक्कसँगले आज नेपाली दोकानबाट ल्याइयो मजाले। टट्ट यसलाई पिस पिस बनाउने हो ठ्याक्कै होइन, अनि रायो सागसँग चट्टसँगले मजाले।
काटेको काटेको लिएर।
लु यो चाहिँ एकदम दामी देखेँ, आम्मा साह्रै मिठो हुन्छ। आज यो बोसो मिलेको छ नि त, बोसो मासु चट्ट मिलेको चाहिँ यसलाई चाहिँ आज यसको चाहिँ काल हुन्छ ब्युटिफुल। यसको चाहिँ मासु चाहिँ आज चमाचम सुपर। अब यो साग चाहिँ जाँदैछ हाम्रो लोकल सुँगुरसँग एकदमसँग एकदम दामी छ साग पनि, ठिक्क खान लायकको छ। यदि कसैलाई इच्छा लाग्छ भने अर्डर मात्रै गर्नुहोस्। यहाँनिर दुईजना हुनुहुन्छ हाम्रो कुक चाहिँ टक्कसँगले। यो मासु पनि झन्डै नपाएको नि सकिसकेको रहेछ नेपाली दोकानमा, यति दामी मासु। गएर कुदेर गएर गएको एकैछिनमा सबैले लगिसकेको रहेछ। एक पोका रहेछ, यसो हेरेको मासु पनि राम्रो छ। लु आज चाहिँ यसको चाहिँ काल गर्नुपर्छ भनेर चाहिँ जबरजस्ती उठाएर लिएर आएको नि।
हड्डी नभएको पनि यो त गर्दैछ नि त। भाइ।
यसरी हामीले यहाँबाट इँटा पनि यसरी लगाइसकेका छौँ हामीले फुलबारीको लागि। अनि आज फेरि यहाँनिर हल्का यसो भोलिको लागि इँटा लिएर लाउनुको लागि चाहिँ ठिक्क बनाइराखेका छौँ। हाम्रो बारीहरू हेर्न सक्नुहुन्छ, आलु चाहिँ दुईवटा बोट मात्रै छ। यहाँनिर हामीले साग रोपेका छौँ, रायो साग अनि चम्सुर। त्यसै गरेर यो रायो साग चाहिँ यहाँ सारेको हामीले यो ठाउँमा। अनि धनियाँहरू लगायत धेरै किसिमको खोर्सानीहरू लगाएको छौँ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पर हामीले बोडीहरू रोपेका छौँ भने यहाँनिर हामीले काँक्रा अनि यो चाहिँ यसलाई चाहिँ चुच्चे करेला भन्दो रहेछ। चुच्चे करेलाको बिरुवा यत्रो भइसकेको छ। हामीले बिउ छरेर बिउ रोपेको अनि यत्रो भइसकेको छ। अब केही समयपछि, केही दिन, केही महिनापछि हामी फेरि बोडीको बिउ पनि छ। यिनीहरू चाहिँ निङ्गुरे हामीले जङ्गलबाट ल्याएर रोपेको निङ्गुरेहरू हो। पुरै निङ्गुरे हामीले 3-4 चोटि चाहिँ टिपेर खाइसक्यौँ हामीले, 3-4 छाक चाहिँ। अब केही समयपछि फेरि आउँदैछ, देख्न सक्छौँ यसरी आउँदैछ। प्रत्येक बोटमा यसरी एउटा एउटा गऱ्यो भने हामीले लगभग सबै टिप्यौँ भने हाम्रो लागि एक छाक हुन्छ। यहाँनिर यो पालि चाहिँ हामीले यसरी बनाएको छौँ हामीले बारीहरू। यसको चाहिँ तेल निकाल्नु आँटिरहेको छौँ हामी चाहिँ। यसको तेल निकालिसकेपछि हामीले यो अर्को मासु हाल्दैछौँ।
यस्तो पनि देखाएको।
यो चाहिँ हाम्रो नयाँ जुगाड हो। यो चाहिँ एकदम दिमाग लगाएर धेरै नै ट्र्यासहरू क्या, एकदम धेरै ट्र्यास भयो। त्यसपछि चाहिँ हामीले नयाँ जुगाड गरेको। यसमा चाहिँ पानीको बोतल, कोकको बोतलहरू, अरू सामानहरू हामीले यसमा डढाउने गर्छौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो ट्र्यासहरू चाहिँ अलिकति कम्ती हुन थालेको छ। यो नयाँ जुगाड हो। यो रहेछ नि त नयाँ जुगाड, नयाँ तरिका चाहिँ। किन ट्र्यास धेरै हुन्छ भने पानीको बोतल र कोकको बोतल, अरूको बोतलले नै भरिँदो रहेछ नि।
कहाँ हुँदैन रहेछ नि त हौ अबुई।
अब साग ट्याक्कै लगाएर साग चाहिँ चलाउने होइन क्या, ट्याक्कै चट्टै सागलाई पल्टाएर छ्याप्प छोपिदिने हो कि। बास यति भएपछि त वाह, याम्मी याम्मी। ढेँडो एकदम अरिजिनल एकदम मम्मीले बनाउनु भएको, हाम्रो मम्मीले चाहिँ कोदोको अरिजिनल ढेँडो मम्मीले बनाउनु भएको। यो चाहिँ सुजाताको भएको हो। आज खतरा खाने विचार गरेछ सुजाताले। मैले चाहिँ ल्याइदिएको मासु ल्याइदिएँ अनि बनायौँ हामीले मिलेर। याम्मी याम्मी। अब चाहिँ को कोलाई खानु मन लाग्यो प्लिज कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन पर्यो भने सब्सक्राइब कमेन्ट्स गर्नुहोला। Okay, see you again in next episode. सबैजनालाई बाई बाई, जय मसीह टु अल। बोल्नै भएको छैन, खाना यति मुखमा लाग्छ।